तत्कालै सुरु हुने भन्नुभएको छ हैन, कहिलेदेखि सुरु हुन्छ?
हामीले जेठ 25 गते सम्झौता गर्यौँ। सम्झौता गरिसकेपछि जुन क्षेत्रमा हामी काम गर्न जाँदै थियौँ, तर वर्षाको समयमा अलिकति जोखिम हुन्छ, अहिले यो प्लास्टिकबाट छोपेको ठाउँमा अहिले हामी काम गर्नु हुँदैन भनेपछि हामीले केही समय ढिला गऱ्यौँ। र त्यही समयमा चाहिँ जुन त्यहाँ चाहिँ एउटा अभियान पनि साथीहरूले चलाउनु भयो र अभियानमा हामी पनि सुरुमा हामी सँगसँगै थियौँ र अभियान चलाउँदै गर्दाखेरि हामीले अभियानमा लाग्ने केही साथीहरू, त्यसमा पनि मध्यपुर थिमी नगरपालिका विज्ञहरू पनि धेरै हुनुहुन्छ, उहाँले चाहिँ जुन हाम्रो डिपिआर चाहिँ अध्ययन गर्दै गर्दाखेरि अलिकति रिभ्यू गर्नुपर्छ यसलाई भनेपछि त्यो रिभ्यूको पार्टमा हामी दुई पक्ष बसेर नगरपालिकामा बसेर चाहिँ हामीले जिम्मा लगायौँ। त्यस कारणले गर्दाखेरि जुन अहिले रिभ्यू भएर आएको छ, जुन म तपाईँलाई गर्वसाथ भन्न सक्छु, हाम्रो दिलीप गसी दाई एउटा वरिष्ठ इन्जिनियर हुनुहुन्छ, उहाँको सुझाव अनुसार जुन केबिडिए नगरपालिका तीन पक्ष बसेर जुन सुधार गर्नुभयो, वास्तवमा त्यो काम सम्पन्न भइसकेपछि उदाहरणीय नै हुन्छ। कसरी उदाहरणीय हुन्छ भन्दाखेरि हामीले त्यहाँ चाहिँ नगरपालिका र केबिडिएले गरेकोमा 2.5 मिटर बाटो थियो र त्यहाँको जनचाहना अनुसार जात्रा गर्ने ठाउँ भएको कारणले गर्दाखेरि बाटो अलिक फराकिलो हुनुपर्छ भनेर लगभग 4-5 मिटर हुनुपर्छ भन्ने सुझाव आइसकेपछि दिलीप दाईको एउटा इनिसिएसनमा उहाँको सुझावमा अहिले 5 मिटर बाटो पनि जात्रा मन्दिर जाने बाटो पनि बन्ने अब जुन एउटा हामीले अस्ति फाइनल गरिसकेका छौँ। त्यस अर्थमा पनि जुन चाहिँ यो हाम्रो अभियानमा लाग्ने साथीहरू हैन, जुन चाहिँ अब दिलीप दाईको सहयोग, केबिडिएको नेपाल सरकारको सहयोग, यसलाई चाहिँ हामीले अनुसरण गरेर हामी सँगसँगै जानुपर्छ। यो बाहेक अर्को विकल्पै छैन।